ल, okay, let's discuss about comparison and contrast essay in today's class. हामीले योभन्दा अगाडि दुई तिन खालको एसेहरू पढिसकेका छौँ। एउटा डिस्क्रिप्टिभ एसे पढ्यौँ, अर्को न्यारेटिभ एसे पढ्यौँ, अर्को आर्ग्युमेन्ट एसे पनि पढ्यौँ। भनेपछि हामीले तिन खालका एसेलाई we have already clear, होइन? र आज हामी पढ्न थाल्दैछौँ के त भन्दाखेरि कम्पेरिजन एन्ड कन्ट्रास्ट एसे। यहाँ के बुझ्नु पऱ्यो भने the word comparison means similarity and contrast means differences. It means यो एसे लेख्नको लागि दुईवटा टपिक हुनुपर्ने रहेछ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? होइन, कम्पेरिजन र कन्ट्रास्ट गर्नका लागि एउटा मात्रै छ भने कम्पेरिजन र कन्ट्रास्ट हुँदैन। जस्तै फर इक्जाम्पल मसँग यहाँ एउटा यो ग्लास छ, हो, सिसाको ग्लास छ, त्यहाँ तपाईँको स्क्रिनमा देख्नु भएको छ कि छैन? अब यो ग्लास मात्रै छ भने कम्पेरिजन गर्न सकिएन, कन्ट्रास्ट पनि गर्न सकिएन। तर यहाँ मसँग अर्को एउटा कप पनि छ, होइन? यहाँ कप पनि छ। अब यो कप र ग्लास यो दुईवटा अब्जेक्ट भयो भने then only we can make comparison and contrast. जस्तै कम्पेरिजन भनेको सिमिल्यारिटिज, होइन? कम्पेरिजन भनेको के हो? सिमिल्यारिटिज। जस्तै हामीले यसलाई के हेर्न सक्यो भन्दाखेरि यो दुइटै फेन्सी प्रडक्ट हुन्, होइन? यो दुइटै के हुन् त? फेन्सी प्रडक्टहरू हुन्। त्यसरी हामीले कम्पेरिजन गर्न सकियो। दुइटैले लिक्विड पदार्थहरू होल्ड गर्न सक्छन्, जो दुइटैमा चाहिँ तरल पदार्थ होल्ड गर्न सक्छन्, यो पनि सिमिल्यारिटी हो। त्यस्तै गरेर दुइटैमा चाहिँ हिट रेसिस्टेन्ट क्यापासिटी छ, जतिसुकै तातो भए तापनि तातो चाहिँ एक्सेप्ट गर्न सक्छन्, यिनीहरू फुट्दैनन् हतपति, त्यो पनि सिमिल्यारिटी भयो। अब डिफ्रेन्सेस हेर्नु त, यो एउटा सिसाको ग्लास ट्रान्सपरेन्ट छ, यो कप चाहिँ के छ? Not transparent, this is not transparent हो। अर्को के छ त? यो कप कलरफुल छ but this is plain in design. यो ठुलो छ होला, ग्लास ठुलो छ, कप सानो छ। ल हेर्नुहोस् त, यो चाहिँ के भयो त? यिनीहरूको साइजको आधारमा, भिजिबिलिटीको आधारमा, होइन? अनि त्यस पछाडि चाहिँ अरू यिनीहरूको चाहिँ डिजाइनको आधारमा हामीले चाहिँ के गर्यौँ? डिफ्रेन्सेसहरू राख्यौँ, होइन? हो, यसरी नै के हुन्छ भने there are two different topics, okay? दुईवटा टपिकहरू हुन्छ र त्यो दुईवटा टपिकमा चाहिँ सिमिल्यारिटिज र डिफ्रेन्सेस खोज्ने काम केले गर्छ? कम्पेरिजन एन्ड कन्ट्रास्ट एसेले गर्छ। जसरी अहिले भर्खरै मैले तपाईँहरूलाई दुईवटा, एउटा ग्लास र कपको बिचमा सिमिल्यारिटिज र डिफ्रेन्सेस प्रेजेन्ट गरेँ, बुझ्नुभयो कि बुझ्नु भएन? भनेपछि यहाँ सबभन्दा सुरुमा के चाहियो इन्ट्रोडक्सन पार्टमा? हेर्नुहोस् त, इन्ट्रोडक्सन पार्टमा there must be the subjects being compared or contrasted. कुन कुराको बिचमा तुलना गर्दै हुनुहुन्छ त्यो चाहिँ के चाहियो तपाईँको चाहिँ त्यहाँ प्रेजेन्ट भएको हुनु पऱ्यो पहिलो नम्बरमा। दुईवटा विषय, जस्तो अघि मैले ग्लास र कप राखेँ, हो। त्यस पछाडि ब्याकग्राउन्ड इन्फर्मेसन दिनु पऱ्यो, तिनीहरू के हुन् भन्ने कुरा चिनाउनु पऱ्यो। नचिनाइकन तपाईँले कम्पेरिजन र कन्ट्रास्ट गर्न सक्नुहुन्न। अनि त्यस पछाडि तपाईँले के भन्न खोज्नुभएको छ त्यो कुरालाई पनि त्यहाँ प्रेजेन्ट गर्ने, जसलाई हामीले के भन्छौँ? मेन आइडिया। तपाईँको मेन आइडिया के हो त त्यो राइटिङमा भन्ने कुरा गर्नुपर्छ, जसलाई हामीले थेसिस स्टेटमेन्ट पनि भनेर भन्छौँ। अब जब तपाईँले थेसिस स्टेटमेन्ट लेखिसक्नुहुन्छ, तपाईँको इन्ट्रोडक्सन पार्ट कम्प्लिट हुन्छ, इन्ट्रोडक्सन पार्ट पुरा हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? अब के गर्नु पर्यो भन्नुहुन्छ भने यति गरिसकेपछि
Good evening sir.
Good evening हजुर।
धेरै ढिलो भयो क्या सर?
8 मिनट ढिला हुनुभयो, भर्खर पुट गरेको, 3 मिनट जति ढिला हुनुभयो तपाईँ।
ए हुन्छ सर।
सो ओके, इन्ट्रोडक्सन पार्टमा हामीले त्यति कुरा राख्छौँ। Then we move to body. अब बडी प्याराग्राफमा तपाईँले कम्पेरिजन र कन्ट्रास्ट गर्दाखेरि कसरी गर्ने भन्दाखेरि there are various ways है, विभिन्न तरिकाहरू छन्, होइन? विभिन्न तरिकाहरू छन्। सो त्यो तरिकाहरू चाहिँ के के छन् भन्नुहुन्छ भने ओके, ल, सो के छ भने तपाईँले दुई तरिकाले चाहिँ कम्पेरिजन एन्ड कन्ट्रास्ट यसै लेख्न सक्नुहुन्छ। एउटा चाहिँ ब्लक मेथड भन्छ। ब्लक मेथड भनेको तपाईँले के गर्नुहुन्छ त? कन्टेन्ट वाइज त्यसका सिमिल्यारिटिज र डिफ्रेन्सेस भन्दै जानुहुन्छ। भनेको हेर्नु त, के गर्नुहुन्छ तपाईँले? सबै अब सब्जेक्ट ए भनेको टपिक ए, मानिलिउँ तपाईँले कपको बारेमा लेख्दै हुनुहुन्छ भने कप भन्ने सब्जेक्टको बारेमा सबै थोक लेख्नुहुन्छ। त्यस पछाडि तपाईँले के गर्नुहुन्छ त? अर्को सेक्सनमा अर्को प्याराग्राफमा गएर ग्लासको बारेमा सबै लेख्नुहुन्छ, भनेको सेकेन्ड सब्जेक्टको बारेमा लेख्नुहुन्छ, होइन? अनि नेक्स्ट प्याराग्राफमा तपाईँले के गर्नुहुन्छ त?
कम्पेरिजन र कन्ट्रास्ट गर्नुहुन्छ त्यसको मेजर पोइन्टहरू। जस्तै यहाँ हेर्नुहोस् त इक्जाम्पल, तपाईँले टी र कफीको बारेमा कम्पेरिजन एन्ड कन्ट्रास्ट गर्नुभयो भने इन्ट्रोडक्सन प्याराग्राफमाथि लेखिहाल्नुभयो। Then तपाईँले के गर्नुहुन्छ, कफीको बारेमा लेख्नुहुन्छ। अब कफीका चाहिँ तपाईँले के गर्नुहुन्छ भनेदेखि क्याफिन कस्तो हुन्छ त्यसमा, होइन, हेल्थ बेनिफिट्स के के छ, अनि यो कुन कल्चरमा बढी प्रचलन छ, अनि टीको बारेमा फेरि तिनै पोइन्टका आधारमा तपाईँले स्टडी गर्नुहुन्छ। अब त्यो स्टडी गर्दाखेरि के के कुरा सिमिलर भेट्नुहुन्छ त्यो कुरालाई कम्पेयर गर्नुहुन्छ र के के कुरा डिफ्रेन्सेस भेट्नुहुन्छ त्यो चाहिँ तपाईँले कन्ट्रास्ट गर्ने हो। यसलाई चाहिँ हामीले के भनियो त? ब्लक मेथड भनियो। भनेपछि एउटा प्याराग्राफमा एउटाको लेख्ने, अर्को प्याराग्राफमा अर्कोको लेख्ने र तल्लो प्याराग्राफमा गएर चाहिँ तपाईँले तिनीहरू बिचमा भएका सिमिल्यारिटिज र डिफ्रेन्सेस लेख्ने प्रोसेसलाई हामीले के भन्दो रहेछौँ? ब्लक मेथड भन्छौँ, जसलाई चाहिँ सब्जेक्ट बाई सब्जेक्ट लेख्दै जानुहुन्छ। भने अर्को चाहिँ के गर्नुहुन्छ त? पोइन्ट बाई पोइन्ट लेख्नुहुन्छ। हेर्नुहोस् त है, क्याफिन लेभलको बारेमा दुइटैको लेखिदिनुहुन्छ एउटा प्याराग्राफमा, हेल्थ बेनिफिट्सको बारेमा एउटै प्याराग्राफभित्र कफी र टीको सिमिल्यारिटिज र डिफ्रेन्सेस लेख्नुहुन्छ, कल्चरल सिग्निफिकेन्सको बारेमा पनि कफी र टीको चाहिँ सिमिल्यारिटिज र डिफ्रेन्सेस लेख्नुहुन्छ। भनेपछि यहाँ माथि चाहिँ एउटाको बारेमा सबै लेखिन्थ्यो अनि अर्कोको बारेमा लेखिन्थ्यो र अर्को प्याराग्राफमा गएर चाहिँ सिमिल्यारिटिज र डिफ्रेन्सेस लेखिन्थ्यो भने यहाँ चाहिँ के गरियो त? एउटै प्याराग्राफभित्र एउटा टपिक सब टपिक बनाएर चाहिँ सिमिल्यारिटिज र डिफ्रेन्सेस गरियो। बुझ्नुभयो? त्यसरी गरियो है। अब हेर्नुहोस् त, त्यस पछाडि गएर कन्क्लुजन गर्नुहुन्छ, तपाईँको थेसिस स्टेटमेन्टको रिस्टेटमेन्ट गरियो अरे, होइन, र फाइनल थट अथवा रिकमेन्डेसन प्रोभाइड गरियो अरे। तपाईँले के गर्नुहुन्छ त? यो प्रेजेन्ट गर्नुहुन्छ। ठिक छ? ल ल है त। बुझ्नुभयो यो कम्पेरिजन र कन्ट्रास्ट एसे कसरी लेखिएको हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? लास्टमा गएर कन्क्लुजन लेख्ने हो। कसैले पनि बुझ्नु भएन भने सोध्नुहोस् है। जस्तै यहाँ हेर्नु त, कन्क्लुजन कसरी लेखिन्छ भने while both coffee and tea offer unique benefit, जबकि टी र कफी दुइटैले के गर्छन् अरे? युनिक खालका बेनिफिटहरू दिन्छन्। Coffee is best for those, अब दुइटैको फिचर हुन्छ नि त। सो के गर्न सक्नु भने coffee is best for those needing for a strong energy boost while a tea provides gentler more relaxing effort भनेर यसरी तपाईँले लेख्न सक्नुभयो। बुझ्नुभयो? यो चाहिँ एउटा समरीको एउटा स्याम्पल मात्रै हो, त्यसलाई अलिकति एक्सप्लेनेसन गरेर पनि गर्न सक्नुहुन्छ। ठिक छ? यति गरेपछि अब हेर्नुहोस् त, अब यसलाई लेख्ने बेलामा के के कुरामा ध्यान दिने त? त्यसो भए कम्पेरिजन र कन्ट्रास्ट एसे लेख्ने बेलामा के के कुरामा ध्यान दिने? ल हेर्नुहोस् त, फर्स्ट थिङ फर्स्ट के छ हेर्नुहोस् त यहाँ है। सबभन्दा सुरुमा choose the subject that have clear basis of comparison भनेको तपाईँले चाहिँ यस्तो कुरा पनि ल्याउनु भएन कि जस्तै म्याथ टिचर र इङ्ग्लिस टिचर भनेर कम्पेरिजन गर्नु भएन। बुझ्नुभयो कि बुझ्नु भएन? होइन, किनभने जनरा नै फरक हो, त्यस्तोमा कम्पेरिजन नै हुँदैन कि। बुझ्नुभयो कि बुझ्नु भएन? कम्पेयर गर्न मिल्ने चाहिँ ल्याउनु पर्यो। बुझ्नुभयो कि बुझ्नु भएन? हो। अनि त्यहाँ ट्रान्जिसनल वर्डहरूको प्रयोग गर्नुपर्छ। जस्तै तपाईँले के गर्नु पर्यो भने सिमिल्यारिटिजहरू, जस्तो कम्पेरिजन देखाउनु पर्यो भने सिमिलरली, लाइकवाइज, यस्ता खालका चाहिँ ट्रान्जिसनल वर्डहरू युज गर्न सक्नुहुन्छ भने कन्ट्रास्ट देखाउनु पर्यो भने in contrast, on the other hand, whereas, होइन, यस्ता यस्ता खालका चाहिँ ट्रान्जिसनल वर्डहरू युज गर्न सक्नुहुन्छ। र तिनीहरूलाई के गर्नु पर्यो तपाईँले फ्याक्ट, डिटेल र एभिडेन्स सहित चाहिँ तपाईँले सपोर्ट गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? अनि अब त्यहाँ तपाईँले कुनै पनि कुरालाई मेरो चाहिँ यो पक्षधर भएर कुराकानी गर्नु भएन। बुझ्नुभयो कि बुझ्नु भएन? भनेको म फर इक्जाम्पल म एउटा कुनै आइडियाबाट अलिक बढी प्रभावित छु, जस्तै म चाहिँ चिया कहिले खाएको छैन, कफी मात्रै खान्छु भनेदेखि त म अभियसली कफीको गुणगान गाउँछु नि त। हो, त्यो चाहिँ गर्नु भएन भन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? है, त्यो चाहिँ नगर्नु अरे। त्यसले गर्दाखेरि ब्यालेन्स्ड क्रिटिसिजम गर्नु पऱ्यो, ब्यालेन्स्ड एनालिसिस गर्नुपर्छ अरे। र मजासँगले रिभाइज गर्नुभयो भने your comparison and contrast writing will be very effective one. यति कुरा गरेको छ। What is comparison and contrast essay भनेर बुझ्नु पऱ्यो भने यसरी हो, तर तपाईँहरूलाई के हो यो भनेर चाहिँ सोधिरहेको हुँदैन। ओके, र now यो चाहिँ फर्मेट भयो। अब यही फर्मेटमा लेखिएको एउटा एसे छ, हेर्नुहोस् त, Grant and Lee a study in contrast भन्ने चाहिँ कन्ट्रास्ट भएछ ल, कन्ट्रास्ट मात्रै ल, ठिक छ।
A Study in Contrast, जो चाहिँ ब्रुस क्याटन भनेर राइटरले लेखेका हुन्। के छ त्यहाँ? ग्रान्ट एन्ड ली। हेर्नुहोस् है, यो ग्रान्ट भनेको को हो त भन्दाखेरि युलिसिस एस ग्रान्ट हो यो, बुझ्नुभयो कि बुझ्नु भएन यो है? र ली भनेको को हो त? रोबर्ट ई ली, होइन? अब यो तपाईँहरूलाई चाहिँ झट्ट हेर्दाखेरि के हो यस्तो नाम भन्नुहुन्छ होला। यो चाहिँ के हुन् भनेदेखि they are the army generals। यिनीहरू चाहिँ वार जेनरलहरू हुन्, सिभिल वारका जेनरलहरू हुन्, आर्मीका जेनरलहरू हुन्, बुझ्नुभयो? आर्मी कमान्डर्सहरू हुन्, अझ बुझ्ने भाषामा भन्ने हो भने। हो, यो दुईवटा आर्मी कमान्डरको बारेमा है, यो दुईवटा आर्मी कमान्डरको बारेमा what were the similarities and what are the differences भन्ने कुरा चाहिँ यहाँ के गरेको छ भन्दाखेरि the study in contrast भन्ने यो Grant and Lee Study in Contrast भन्ने एसेले चाहिँ प्रेजेन्ट गर्न खोजेको छ, बुझ्नुभयो? सो यहाँ के गरेको छ त? दुईजना सिभिल वारका जेनरलहरूलाई चाहिँ भनेको अघि मैले भनिसकेँ, युलिसिस एस ग्रान्ट र रोबर्ट ई ली भन्ने दुईजना मान्छेलाई चाहिँ के गरेको छ त? उनीहरूको चाहिँ पर्सनालिटी, उनीहरूको पोलिटिकल ब्याकग्राउन्ड, सोसल ब्याकग्राउन्ड आदिको आधारमा के गरेको छ त? कम्पेरिजन एन्ड कन्ट्रास्ट गरेको छ। भनेको जस्तै त्यहाँ के गरेको छ, उनीहरूले गर्ने गरेको लिडरसिप स्टाइल, पर्सनल भ्यालुज, होइन, इम्प्याक्ट, उनीहरूको इम्प्याक्ट, यस्ता यस्ता कुराहरूमा चाहिँ के गरेको छ त? बेस्ड भएर, आधारित रहेर, होइन, आधारित रहेर के गर्न खोजेको छ त भन्दाखेरि उनीहरूले कम्पेरिजन गर्न खोजेका छन् ब्रुस क्याटन भन्ने मान्छेले। सो हेर्नुहोस् त, यहाँ के भनेको छ भने ग्रान्ट एन्ड लीलाई चाहिँ सबभन्दा सुरुमा के गरेको हुन्छ भने 1865मा यो एपोटोम्याक्स भन्ने यो अमेरिकाको एपोम्याटोक्स, सरी, एपोम्याटोक्स भन्ने एउटा चाहिँ अदालतमा उपस्थित गराइएको हुन्छ। ग्रान्टली भनेको ग्रान्ट र ली दुईजनालाई नै है, बुझ्नुभयो कि बुझ्नु भएन? र उनीहरू त्यहाँनिर भेट हुन्छन्, बुझ्नुभयो? र यही इभेन्टलाई चाहिँ के भनिन्छ भने that was the end of American Civil War। जस्तो नेपालमा 10 वर्षको चाहिँ सशस्त्र द्वन्द्व थियो माओवादी र सरकारको बिचको, हो, त्यस्तै किसिमको अमेरिकामा पनि एउटा सिभिल वार भएको थियो र त्यो सिभिल वारको एन्ड चाहिँ यी दुईजना चाहिँ त्यो अदालतमा भेटेर एउटा चाहिँ एग्रिमेन्ट गरेपछि भएको थियो, बुझ्नुभयो कि बुझ्नु भएन? र यो जुन ग्रान्ट छ, ग्रान्टले के गरेको छ भने लीको चाहिँ सरेन्डरलाई एक्सेप्ट गरेको छ, बुझ्नुभयो? भनेपछि यो अब को हो त ग्रान्ट, को हो ली, अहिले हामी डिस्कसन गर्छौँ ल। सो उनीहरू चाहिँ फरक ब्याकग्राउन्डका हुन्, बुझ्नुभयो? तर उनीहरूको चाहिँ के छ भनेदेखि एउटा राष्ट्रलाई अगाडि बढाउनु, जस्तै नेपालमा सजिलो गरेर बोल्ने हो भने ज्ञानेन्द्र र प्रचण्ड के, होइन? ज्ञानेन्द्र के थियो त? राज्य पक्ष भएको थियो। प्रचण्ड के थियो? विद्रोही पक्ष भएको थियो, होइन? अब दुइटै बेला भयो मान्ले, अझ त्यो त अलि अलि राजा त अलिक चाहिँ डिरेक्टली इन्भल्भ भएन। ल, त्यो बेलाको चाहिँ गिरिजाप्रसाद कोइराला र प्रचण्ड भनौँ न, होइन? हो, उनीहरूको जस्तै हो कम्पेरिजन र कन्ट्रास्ट गर्ने, होइन? र अब हेर्नुहोस् ल, यहाँ के रहेछ त भन्ने कुरा चाहिँ अब यो दुइटाको ब्याकग्राउन्डलाई बुझौँ न त सबभन्दा सुरुमा। ल, अघि हामीले भनेको ब्लक मेथडबाट बुझौँ ल। एउटा ब्लकमा हामी चाहिँ कसलाई हेरौँ त? लीलाई हेरौँ, अनि तल्लो प्याराग्राफमा गएर ग्रान्टलाई हेर्छौँ। ओके, सो लीले के गरेको छ हेर्नुहोस् त। ली चाहिँ ट्रेडिसनल भ्यालु, बुझ्नुभयो, परम्परागत शैलीमा शासन गर्ने, एरिस्टोक्रेटिक, एरिस्टोक्रेटिक भनेको खानदानी खालको, होइन? साउथ एन्ड it's values भनेको चाहिँ उसको चाहिँ साउदर्न अमेरिकाको हो र उसको चाहिँ त्यही भ्यालुलाई क्यारी गर्थ्यो। के त? ट्रेडिसनल र एरिस्टोक्रेटिक भ्यालुलाई क्यारी गर्थ्यो। अनि उसले के भन्थ्यो भनेदेखि leadership must be based on privilege, social hierarchy and inherited authority। भनेको राजाको छोरो राजै हुनुपर्छ, तिमीले मेरो लागि राम्रो काम गर्यौ, तिमी मेरो विश्वास पात्र भयौ, तिमी मन्त्री भने जस्तो चाहिँ के त भन्दाखेरि प्रिभिलेजको आधारमा चाहिँ भनेको चाहिँ उनीहरूलाई चाहिँ प्राथमिकतामा राखिन्थ्यो। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? र उसले के भन्छ भनेदेखि यो फ्युडालिस्टिक सोसल भिजन थियो।
सर, यो लाइनको सर जम्मैको नेपाली अर्थ बताइदिनु न।
हजुर, लिडरसिप भनेको नेतृत्व, ठिक छ, नेतृत्व भयो। बेस्ड अन आधारित भएर केमा त? प्रिभिलेज। प्रिभिलेज भनेको चाहिँ के हो त? त्यो अब यसलाई नेपालीमा ठ्याक्कै के भन्ने? प्रिभिलेज भनेको चाहिँ अघि अब उसमा चाहिँ आउँछ मलाई, नेपालीमा चाहिँ के भन्छ त्यसलाई? प्रिभिलेज भनेको टेकन फर ग्रान्टेड जस्तो भन्छ है। भनेको के भन्ने यसलाई नेपालीमा? यसको के हुन्छ ठ्याक्कै मलाई आइडिया भएन यो वर्डको नेपालीमा, पख्नु ल। यसलाई नेपालीमा चाहिँ ठ्याक्कै के भन्छ भने PRIVI privilege meaning in Nepali भनौँ भने विशेष अधिकार अरे ल, प्रायोरिटाइजेसन गर्ने, होइन? ल, प्रिभिलेज भनेको चाहिँ विशेष अधिकार, अघि मैले भने राजाले को छोरो राजा भने जस्तो, होइन? यो चाहिँ के रहेछ त?
यस्तो हुन्छ फेरि, एकातिर गरौँ अर्कातिर किबोर्ड चल्छ। ल ओके, विशेषाधिकार, ठिक छ। सोसल हाइआर्की भनेको सामाजिक पद हैन, र इनहेरिटेड अथोरिटी भनेको चाहिँ वंशाणुगत भन्छ कि त्यसलाई के भन्छ हौ, ज्ञान पृथ्वीनारायण शाहका छोरा राजा, छोराका छोरा राजा, छोराका राजा हैन, वंशक्रम भन्छ होला ल।
सर वंशज भने जस्तो होला।
त्यही त वंशक्रम हैन, वंशै पछि चाहिँ हुने गरेकोलाई भन्छ ल, बुझ्नुभयो? इनहेरिटेड भनेको चाहिँ त्यसो छ। ल, त्यसका आधारमा चाहिँ रुल गर्नुपर्छ भन्थ्यो। र उसको भिजन चाहिँ के थियो अरे भने फ्युडालिस्टिक। फ्युडालिस्टिक भनेको चाहिँ के हो त भन्दाखेरि सोसियलिस्टिकको उल्टो हुन्छ। फ्युडलहरू चाहिँ त्यो सम्भ्रान्तवाद है, बादबाट शासन गरिन्छ भन्थ्यो, जसमा चाहिँ के त अरे एलिट क्लास। एलिट भनेको चाहिँ के हो, धनी, धनी वर्गले चाहिँ अरू सबैलाई चाहिँ रुल गर्नुपर्छ भन्थ्यो हैन। र उसले के भन्थ्यो भने अनर, मान्छेमा के हुनुपर्छ अरे सम्मान, लोयाल्टी भनेको के हो त वफादारिता हैन, वफादारिता र पर्सनल ड्युटीका आधारमा शासन गरिनुपर्छ भन्थ्यो। र उसले चाहिँ एउटा साउदर्न वेलाई चाहिँ बचाउनुपर्छ भन्ने खालको चाहिँ हैन, स्लेभरी र एग्रारियनिजमलाई चाहिँ, एग्रारियनिजम भनेको चाहिँ यो पुरातनवादलाई है, पुरातनवादलाई चाहिँ प्रश्रय दिनुपर्छ भन्थ्यो। भनेको हामी चेन्ज हुनु हुँदैन भन्थ्यो क्या सर्टकटमा। तर युलिसिस एस ग्रान्टले चाहिँ के गर्थ्यो त भन्दाखेरि present new democratic industrialize America, अब औद्योगिक अमेरिका हुनुपर्छ भन्थ्यो अरे। र ऊ चाहिँ एउटा हम्बल ब्याकग्राउन्ड भनेको चाहिँ सामान्य पृष्ठभूमि भनेको ल बाट आएको। र ऊ चाहिँ मेरिटोक्रेसी, मेरिटोक्रेसी भनेको चाहिँ तपाईँहरू सबैले बुझ्नुहुन्छ हैन। मेरिटोक्रेसी भनेको चाहिँ दक्षताका आधारमा भनेको हो, दक्षताका अथवा क्षमताका आधारमा मा चाहिँ शासन गर्नुपर्छ भन्छ के, बर्थ राइटबाट होइन, यो जन्म अधिकार होइन, जन्मसिद्ध अधिकारका आधारमा होइन, त्यहाँबाट हुनुपर्छ अरे। र उसले चाहिँ के भन्थ्यो, उसको लिडरसिप एकदमै प्र्याक्टिकल थियो, डिरेक्टेड थियो र रिजल्ट ओरिएन्ट थियो, नतिजामुखी थियो। र उसले के भन्थ्यो, एक्सपान्सन, अमेरिकालाई चाहिँ एउटा एक्सपान्सन, इकोनोमिक अपर्च्युनिटी र इक्वालिटीको कन्ट्री बनाउनुपर्छ भन्थ्यो, बुझ्नुभयो। र उसको पनि फोकस के थियो, union, national equality, unity and progress नै थियो। अब यिनीहरूलाई चाहिँ हामीले सरसर्ती बुझ्ने हो भने यो माथिका पोइन्टका आधारमा है, माथिका पोइन्टका आधारमा तपाईँले यति यति पोइन्टलाई चाहिँ हामीले चाहिँ अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ। जस्तो उनीहरू के थियो त हेर्नुहोस् त है, साउदर्न एरिस्टोक्रेटिक फ्यामिलीबाट बिलङ गर्थ्यो ली भने ग्रान्ट चाहिँ के थियो त हम्बल फ्रन्टियर ओरिजिनबाट चाहिँ थियो। अनि बिलिफ चाहिँ के थियो त हायरकी प्रिभिलेज अथवा चाहिँ वंशाणुगत रूपमा राजा राजतन्त्रवादी थियो क्या भनौँ न अहिले नेपालको कन्टेक्स्टमा होइन। तर यताको चाहिँ अहिलेका गणतन्त्रवादी जस्तो हो, बुझ्नुभयो। डेमोक्रेसी र इक्वल अपर्च्युनिटी हुनुपर्छ भन्ने। मिलिटरी स्टाइल चाहिँ उसको के थियो त ट्रेडिसनल स्टाइलको थियो र बोल्ड स्ट्राटेजिज अपनाउँथ्यो भने यतापट्टिको के थियो त प्र्याक्टिकल र रिलेन्टलेस वारफेयरलाई चाहिँ फलो गर्थ्यो, बुझ्नुभयो कि बुझ्नु भएन? रिलेन्टलेस वारफेयरलाई चाहिँ फलो गर्थ्यो उसको चाहिँ आर्मीले। कसको आर्मीले भन्नुहोस् त, कसको? ग्रान्ट भन्नु न हौ, खै त बोल्नु न त।
Grant sir, Grant.
हो, अथक रूपमा चाहिँ लड्नुपर्छ भन्थ्यो अरे। अनि अमेरिकालाई चाहिँ अग्रारियन सोसाइटी बनाउनुपर्छ भन्थ्यो अरे, पुरातनवादी समाज। तर यसले चाहिँ के भन्छ, अमेरिकालाई चाहिँ मोडर्न नेसन बनाउनुपर्छ भन्छ अरे होइन। अनि यहाँ चाहिँ लिडरसिप कसरी छान्ने भन्दाखेरि जो मान्छे लोयल छ त्यही नेता हुन्छ अरे। तर यता चाहिँ के छ त, जो एफिसियन्ट छ, एफिसियन्ट भनेको दक्ष है, दक्ष, ए खक्ष भएछ फेरि यहाँ, दक्ष, दक्ष र नेसनल युनिटी भएको मान्छेलाई गराउनुपर्छ। यो चाहिँ डिफ्रेन्सेस भयो होइन। अब यिनीहरूका चाहिँ कमन चाहिँ के के कुरा थिए त भन्ने कुरा छ। त्यसो भए हेर्नुहोस् त, यत्र डिफ्रेन्सेस भए तापनि उनीहरूका चाहिँ के थियो त? आफ्नै सोल्जर र प्याट्रियोट्सहरू थियो। प्याट्रियोट भनेको के हो त? देशभक्तहरू है, देशभक्तहरूको टिम थियो। Who fought for their respective causes with dedication. उनीहरू आफ्ना आफ्ना विचारलाई राखेर एकदम ध्यानपूर्वक लडाइँ खेलेका थिए, होइन? Both had strong sense of duty र पर्सनल इन्टिग्रिटी थियो। इन्टिग्रिटी भनेको के हो त? वाननेस, होइन, एकता। यस्तो वर्ड पनि आउँदैन त है। सो उनीहरूमा चाहिँ त्यो थियो अरे। अनि the leadership shaped a post war reconciliation. यहाँ हेर्नु, रिकन्सिलिएसन भनेको के हो त? एउटा मेलमिलाप जस्तो खालको चाहिँ भन्छ ल, बुझ्नुभयो कि बुझ्नु भएन? होइन, रिकन्सिलिएसन भनेको के बुझ्नु पर्यो त? मेलमिलाप गरेका थिए अरे। मेलमिलाप के त? साउथ र नर्थको बिचमा चाहिँ मेलमिलाप गरे। र उनीहरूको चाहिँ फेरि यो चाहिँ ठाउँको नाम होला, यसको मिनिङ हुँदैन, जसले चाहिँ एन्ड गरेको छ भनेको छ। र कन्क्लुजन चाहिँ यसको के छ त भन्दाखेरि हेर्नुहोस् त, Catton suggest that both Grant and Lee were essential for America's development. दुइटैको चाहिँ उत्तिकै हात छ, representing two different visions of the country, होइन, देशलाई दुईवटा भिजनबाट अगाडि बढाएका थिए। ली रिप्रेजेन्टेड ओल्ड ट्रेडिसन्स, ग्रान्टले चाहिँ के गर्छ? प्रोग्रेस र चेन्जलाई देखाएको छ। र उनीहरूको लिगासी, लिगासी भनेको के हो त? इतिहास होइन, उनीहरूको चाहिँ कन्टिन्यू टु सेप अमेरिका। उनीहरूको इतिहास नै के थियो त? अमेरिकालाई चाहिँ अझ अगाडि बढाउने नै थियो, त्यसले गर्दाखेरि यी भनेको ल। ल अब यहाँ हेर्नुहोस् ल, यहाँबाट चाहिँ हाम्रो समरी बिगिन हुन्छ है त। Okay, Grant and Lee, a study in contrast by Bruce Catton is a comparative study. यो एउटा तुलनात्मक अध्ययन गरेको छ of two of the most prominent military figures in American history. अमेरिकी इतिहासका महत्त्वपूर्ण आर्मी जनरलहरूको बारेमा कुराकानी गरेको छ, जसको नाम छ युलिसिस एस ग्रान्ट र रोबर्ट ली, होइन, who played crucial roles in the American Civil War. अमेरिकी जनयुद्धमा उनीहरूको ठुलो योगदान थियो। Catton explores their contrasting personalities भनेको क्याटनले के गर्छन् त? उनीहरूका चाहिँ पृथक किसिमका व्यक्तित्वहरू, लिडरसिप स्टाइल र अप्रोचेस टु वारफेयर, युद्धमा कसरी उनीहरूको अप्रोच थियो भन्ने विषयमा उनले स्टडी गरेका छन्। The essay begins by highlighting the differences in their background. सबभन्दा सुरुमा ब्याकग्राउन्डमा चाहिँ डिफ्रेन्स गर्छ अरे। ग्रान्ट को थियो त? अ म्यान फ्रम, हजुर, कसैले केही सोध्न खोज्नु भयो? ए, नेटको प्रब्लम भयो, के पठाउनु भएको छ? नेटको प्रब्लम भएर पानी परिरहेछ। ओहो, नेटको प्रब्लम हो भने भरे भोलि रेकर्डबाट कभर गर्नुपर्छ है। हजुर, मैले यहाँबाट केही गरिदिन सक्दिनँ नेटलाई चाहिँ, यहाँको फन्ट ठुलो पार्न मात्रै सक्छु मैले यहाँबाट, अरू केही गर्न सक्दिनँ ल, होइन। सो ओके, कहाँ पुगेको थिएँ म? ओके, वारफेयर, होइन। यसले चाहिँ के गर्छ अरे भनेदेखि हेर्नुहोस् त, the essay begins by highlighting the differences in their background. Grant भनेको के थियो त? हम्बल ओरिजिनबाट थियो, भनेको नर्मल ओरिजिनबाट थियो। Was often seen as less charismatic and methodological, भनेको उसलाई चाहिँ फर्मालिटी, यो दुइटैको मिनिङ हुन्छ फर्मालिटी, फर्मल कुरामा मतलब थिएन, होइन, ज्यू हजुरका जुनार यस्ता यस्ता गरेर बोल्ने गर्ने चलन थिएन। He had a reputation of being persistent, एकदमै दृढ सङ्कल्पित र डिटरमाइन्ड भएर चाहिँ युद्ध गर्ने खालको चाहिँ उसको चाहिँ थियो अरे छवि, होइन। Though he was not a typical military strategist, होइन, ऊ चाहिँ मिलिटरी स्ट्राटेजिस्ट नभए पनि युद्ध चाहिँ दह्रो लड्थ्यो अरे। Lee on the other hand, अघि मैले भनेको थिएँ नि कन्ट्रास्टिङ वर्ड लगाएर कम्पेरिजन ए डिफ्रेन्सेस लेख्ने भनेको थिएँ, यो अन the other hand भनेको यसको
यो स्ट्राटेजिस्ट भनेको के हो सर?
स्ट्राटेजीबाट आएको हो, यति त बुझ्नुपर्छ है। स्ट्राटेजी बनाउने मान्छेलाई स्ट्राटेजिस्ट भनिन्छ के, रणनैतिक भन्छ नि, रणनीति बनाउने मान्छे, बुझ्नुभयो? लेखिदिनुपर्छ, बुझ्नु पर्यो है। रणनीति
पर्दैन सर।
योजना जस्तै हो सर त्यो योजना पनि हुन्छ होला सर, सिम्पल भाषामा रणनीति योजना भन्नुहुन्थ्यो।
होइन, रणनीतिज्ञ भन्छ। अब ज्ञ कहाँ हुन्छ यहाँ? रणनीतिज्ञ भन्छ होला होइन, लिस्ट लागेपछि हो। ऊ चाहिँ रणनीतिज्ञ भन्छ कि योजनाकार भने जस्तो। ऊ प्रोफेसनल त्यस्तो नभए तापनि कुस्ती चाहिँ दह्रो खेल्ने अरे, होइन। On the other hand came from aristocratic, होइन, भर्जिनियन फ्यामिली भनेको अमेरिकाको भर्जिनियाको परिवारबाट आएको, was well educated, highly revered officer with an aura of novelty भनेको एकदमै उच्चतम परिवार, खानदानी परिवारबाट आएको रहेछ ऊ चाहिँ।
His leadership was rooted in tradition भनेको हेर्नु त, उसको नेतृत्व चाहिँ बाबुबाजेका पालाबाट चाहिँ आएको हो, बुझ्नुभयो? The values of honor and duty त्यहाँबाट आएको छ। र Caton contrast their strategic styles, जस्तो Grant was relentless commander who preferred direct aggressive assaults भनेको चाहिँ जाऊ गएर ठोक, फर्के पनि फर्क, नफर्के पनि नफर्क, तर जितेर आऊ भनेर भन्थ्यो अरे के। तिमी बाँच्नु मर्नु ठुलो कुरो भएन, युद्ध जित्नु पऱ्यो भन्थ्यो अरे। त्यस्तो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? होइन, त्यस्तो खालको थियो, रिजल्ट ओरिएन्टेड थियो अरे, with emphasis on achieving goals no matter the cost। खर्च कति लाग्छ तिमीहरू चाहिँ वास्ता नगर, होइन, आम खाऊ पेड मत किनो भन्थ्यो अरे उसले। In contrast, Lee's strategy were more defensive, रक्षात्मक थियो अरे। ऊ चाहिँ आक्रमण गर्थ्यो, यताको रक्षात्मक थियो। एन्ड क्यालकुलेटेड भनेको चाहिँ ठ्याक्कै टार्गेट मिल्यो भने मात्रै टुङ्ग गरेर गोली हान्ने, नत्र नहान्ने, होइन। भन्नु ल, म अहिले क्लास सकेर फोन गर्नु भन्छु ल, मेरो यहाँ बुवाले फोन गर्दै हुनुहुन्छ कि यहाँ गाउँबाट। म अहिले क्लासमा छु, एकछिनमा फोन गर्छु ल।
ए ल, भर्खर आइपुगेको म पनि।
ए ल ल ल, म अहिले क्लासमा छु ल। ओके, त्यो के भएको हुन्छ भने होइन, उनीहरू चाहिँ के रहेछ त हेर्नु त, डिफेन्सिभ रहेछ र क्यालकुलेटेड रहेछ, एकदमै चाहिँ गर्ने। र he placed high importance on protecting his men and tried to outsmart his opponents using limited resources। थोरैभन्दा थोरै स्रोत र साधनको प्रयोग गरेर पनि दुश्मनलाई पराजित गर्न सकिन्छ है भन्ने चाहिँ उसको चाहिँ बिलिफ सिस्टम थियो अरे। पैसा जति आफै कुम्ल्याउँ, थोरै टुङ्ग टुङ्ग हानौँ, जितौँ भन्थ्यो अरे क्या त्यसरी, बुझ्नुभयो? So Lee often relied on rapid maneuvers and flexibility भनेको चाहिँ उसले चाहिँ होइन, ऱ्यापिड म्यानुभर र चाहिँ फ्लेक्सिबिलिटीमा चाहिँ उसले भनेको चाहिँ त्यसलाई के भन्छ यो फ्लेक्सिबिलिटीलाई चाहिँ?
लचकता।
लचकता, होइन? हो, यो म्यानुभर र फ्लेक्सिबिलिटी भनेको यसको अर्थ हुन्छ लचकता हो। यस्तो सिकाउनु है मलाई ल। यो नेपालीमा बानी नै बिग्रिसक्यो कि, अनि त्यसले गर्दाखेरि उनीहरूको चाहिँ के हुन्थ्यो अरे भने यस्तै यो लचकता अलिक बढीमा अपनाउने भएकोले गर्दाखेरि उसको चाहिँ कहिलेकाहीँ अनएक्सपेक्टेड सेटब्याक हुन्थ्यो अरे, पछाडि फर्किनु पर्ने पनि हुन्थ्यो अरे है। र वाइल जबकि a Grant straightforward approach led to his eventual success in securing Union victory भनेको ग्रान्टले चाहिँ के गर्यो त, ऊ हानेको हाने जितेर गयो अरे। Lee's noble leadership could not overcome the lack of resources and manpower in the Confederacy भनेको त्यो युद्धमा उनीहरूले चाहिँ के गर्न सकेनन् त, विजय हासिल गर्न सकेनन्। तर पनि क्याटन कन्क्लुड्स that भनेको राइटरले के भन्छ भने Grant success was due to his ability and adapt हो, ability to adapt and keep pushing forward भनेको ऊ चाहिँ आक्रामक भएकै कारणले जितेको भने लीको फेलियर चाहिँ के को कारणले हो त भन्दाखेरि because of the constrained by the sense of honor and rigid approach, होइन। कन्स्ट्रेन्ड भनेको के हो थाहा छ? मक्ख पर्ने, हजुर त महाराजा भइबक्सिन्छ नि भनेपछि चाहिँ होइन, मक्ख पर्ने भनेको ल स्वभावले गर्दाखेरि चाहिँ युद्ध हार्यो अरे। यो इन्डियाको नि हिरो सैफ अली खानका हजुरबाउ हजुरआमा उनीहरू भनेका चाहिँ नवाब खानदान हुन्, बुझ्नुभयो? इन्डियामा रुल गरेका होइन। अहिले पनि उनीहरूको चाहिँ कति हजार करोडको सम्पत्ति छ अरे, त्यो नवाब हुँदाखेरिको राज्यले क्याप्चर गर्ने के के भनिरहेको छ अस्ति कोर्टको आदेश आएर होइन। उनीहरूलाई चाहिँ ब्रिटिस आर्मीले हमला गरिसके पछाडि के भयो अरे भने भागे अरे के, अनि भाग्दै जाँदाखेरि सबै भागे अरे, ऊ चाहिँ भागेनन् अरे। अनि किन त चाहिँ यहाँबाट नभागेको, तँलाई तेरो ज्यानको माया छैन भन्दाखेरि मेरो जुत्ता चाहिँ कसले लगाइदिन्छ भने अरे के, बुझ्नुभयो? त्यही हो नवाब खानदानको चाहिँ त्यो नवाब पारा देखाएर चाहिँ बिचरा उसलाई चाहिँ एरेस्ट गरिएको थियो, बुझ्नुभयो? सो त्यसले गर्दाखेरि यो कम्पेरिटिभ स्टडीबाट चाहिँ यहाँ के भन्न खोजेको छ हेर्नुहोस् त। यहाँ Caton not only examines their military strategies but also reflects on broader qualities that shaped both men, offering a profound भनेको चाहिँ पर्याप्त है, पर्याप्त understanding of their contrasting leadership during the Civil War। उनीहरूको युद्धको बारेमा सबै कुराकानी डिस्कसन गरेको छ। So let's understand the speaker। Speaker भनेको त ब्रुस कटन नै हो, हिस्टोरियन र सिभिल वार एक्सपर्ट हो, जसले चाहिँ के गर्छ भने त्यही दुईजना चाहिँ युलिसिस एस ग्रान्ट र रोबर्ट ई लीको चाहिँ लिडरसिप स्टाइललाई चाहिँ एउटा फिलोसफिकल तरिकाले चाहिँ स्टडी गर्छ र एनालिसिस गर्छ। उही हो स्पिकर।
अकेजन के थियो त? मिड 20th century, जुन बेलामा चाहिँ civil war was had lasting impact होइन, र त्यहाँनिर चाहिँ त्यो अमेरिका चाहिँ फुट्टिन आँटिसकेको थियो क्या। त्यही भएर त अनि पछि गएर चाहिँ त्यो the declaration of independence गरे, के गरे, कसो गरेर चाहिँ आफूलाई चाहिँ आफैले चाहिँ स्वतन्त्र बनाएका थिए होइन। अमेरिकालाई युनाइट गर्नका लागि पनि यो एकदमै इम्पोर्टेन्ट थियो। अडियन्सको त भन्दाखेरि हिस्ट्री स्टुडेन्ट, स्कलर्स र जेनरल रिडर्सहरू भयो भनेदेखि हामी होइन, जो चाहिँ लिडरसिपमा चाहिँ इन्ट्रेस्ट राख्थे, युद्ध र अमेरिकन इतिहासमा इन्ट्रेस्ट राख्ने सबै अडियन्स भए। र पर्पस भनेको चाहिँ के हो त? To compare and contrast Grant र लीको चाहिँ ब्याकग्राउन्ड, बिलिफ, लिडरसिप स्टाइल, त्यही अघि माथि थेसिस स्टेटमेन्ट जे छ त्यही कुरो देखाउनु नै यसको चाहिँ पर्पस हो। बास, यति नै हो यसबाट बुझ्नुपर्ने। यसको मेन आइडिया यहाँ छ। सिँगै एसेलाई चाहिँ एक सेन्टेन्समा बुझ्ने हो भने यहाँ के छ हेर्नुहोस् त। While Ulysses S Grant and Robert E Lee had strong, के भयो स्ट्रङमा किन यो गर्छ, STRONG नै छ त, स्ट्रङ कन्ट्रास्टिङ ब्याकग्राउन्ड, उनीहरूको चाहिँ एकदमै विपरीत ध्रुव, जस्तै अघि मैले भने नि ज्ञानेन्द्र र प्रचण्ड कहाँबाट मिल्ने थियो र होइन र, तर उनीहरूका लिडरसिप स्टाइल मिल्यो होला, बिलिफहरू मिल्यो होला, अनि उनीहरूले चाहिँ त्यो राज्यलाई चाहिँ अगाडि बढाउन, अमेरिकन हिस्ट्रीलाई चाहिँ फरवर्ड गर्नका लागि रोल प्ले गरे होला होइन। यी सबै कुराहरूले चाहिँ के गरे त भन्दाखेरि एउटा नेसनल युनिटीलाई सिम्बोलाइज गरेको छ भनेर देखाउनु नै युएसएको मूल मन्त्र हो। तथास्तु, बुझ्नुभयो? अब सजिलो छ होइन। योबाट चाहिँ सोधिदियो भनेदेखि चाहिँ सायद कतै कतै क्वेसन पनि सोधेको होला, what are the similarities between Grant and Lee भनेर कतै कतै क्वेसन्सहरू सोधेको हुनसक्छ ल। बुझ्नुभयो? ग्रान्ट र लीको बिचमा चाहिँ सिमिल्यारिटी के छ भनेर गरेको छ, ठिक छ।
हुन्छ सर।
ल अब म
आज यति गर्ने कि के छ?
होइन अर्को एउटा पनि गर्छु म। आज यहाँ अर्को क्लास बन्द गरी गरी तपाईँहरूलाई क्लास गरेको छ, अनि कहाँ यति पढेर छोड्नुहुन्छ, 30 मिनट 40 मिनट पढेर अर्को एउटा पढ्छौँ होइन। अनि शनिबार क्लास हुँदैन क्या हाम्रो, बुझ्नुभयो? अनि भोलि बिहान क्लास गर्छौँ एउटा, शनिबार चाहिँ अफ गर्छु म। एक दिन चाहिँ मैले ब्रेक लिन खोजेको छु है, किनभने यो गर्दा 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 हत्तु हैरान भएको छु। म भोलि बिहान क्लास गरिसके पछाडि दिउँसो बेलुका पर्सि शनिबार काहीँ पनि कसैको पनि चाहिँ क्लास गर्नेवाला छैन। अनि आइतबार बिहानबाट फेरि
अनि बिबिएस वालाको पनि हुन्छ भोलि?
हुँदैन। यही हो, यही क्लास, यही एसए छँदैछ नि, तपाईँहरूको क्लास भइरहेछ नि।
ए।
तपाईँहरूको त सकिन आँट्यो त उतापट्टि, थाहा छ कि छैन?
हजुर।
अब त मोडिफायर्स कनेक्टर्सहरू बाहेक अरू त सिद्धिसक्न आँट्यो त, ग्रामर सिद्धिन आँटिहाल्यो, अनि एउटा के अरे चाहिँ रिपोर्टेड स्पिच र चाहिँ प्यासिभ भोइस त बाँकी छ
अनि फ्री राइटिङहरू पनि छ अरे।
होइन। फ्री राइटिङ त यहीँ पढिहाल्छौँ, सबैलाई हो फ्री राइटिङ।
ए ओ।
त्यो
फ्री राइटिङमा त्यही मेमोहरू त्यही त होइन सर, आर्टिकल्स, न्युज?
त्यही हो, आर्टिकल, न्युज आर्टिकल लेख्ने, एसे लेख्ने, इमेल लेख्ने, मेमो लेख्ने होइन, लेटर लेख्ने, त्यही हो।
हजुर।
त्यसले गर्दाखेरि त्यो सबैलाई चाहिने हो। अनि के छुट्टै पढाउनु त त्यो त, त्यसले गर्दाखेरि सकिन आँटिसक्यो क्या तपाईँहरूको चाहिँ।
हजुर। ए।
सर,
हजुर,
भोलि पनि बेलुकै हो कि बिहान हो?
होइन बिहान पढ्छौँ, बिहान
ए।
बिहान 6 बजीदेखि 7:30 जति पढ्नुपर्छ है। बिहान 5 बजी परेन, भोलि 6 बजीबाट, 5 बजी उठ्नु पर्दैन भोलि चाहिँ।
राम्रै भयो सर, मेरो 5 बजीदेखि अर्को क्लास थियो।
ए ठिक छ ठिक छ, होइन मैले त्यसो गरेको छ। अब यसो गरौँ, अब 3-4 मिनट जति थोरै एकैछिन ब्रेक बसौँ। म पनि यहाँ पानी खान्छु अनि एक कप, आज म घरमा सिङ्गो घरमा एक्लै छु कि, म कफी बनाएर लिएर आउनु पऱ्यो, कालो कफी होइन, अनि चुस्की खाँदै चाहिँ अनि क्लास गर्छु है। तपाईँहरू पनि यसो फ्रेस भएर आउनुहोस्।
Okay sir.
म रेकर्डिङलाई यहीँ स्टप गर्छु, अर्कोको छुट्टै रेकर्डिङ हुन्छ ल।